नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा तपाईहरु सबैलाई स्वागत जनाउँदछु। आज हाम्रो पहाड कता जाँदैछ, पहाडमा बस्ने हामी गोर्खाहरू कता जाँदैछौँ, यो तीनवटा भिडियो हेर्नुहोस्। हामी कता जाँदैछौँ, हामीले के गर्दैछौँ, हाम्रो भोलिको दिनमा के हुनेवाला छ, सबै क्रिस्टल क्लियर हुनेछ।
आश्वासन होइन, हामी बनाइदिन्छौँ। हेर्नुहोस्, यस्तो बेलामा आएर आश्वासन दिनु हुँदैन हामीले। यति बेला दिएको आश्वासन मैले बनाउनु सकेन भने म यही टिस्टामा डुबेर मर्दा पनि हुन्छ। हेर्नुहोस् फेरि, बुझ्नु भएन? यो चिज यस्तो बेलामा गएर मान्छेले आश्वासन हुँदैन। यो मैले जसरी भए पनि बनाउनुपर्छ। रिलिफहरू छ, सबैतिर छ, अब डिजास्टर टिमहरू खटिरहेको छ। अनि अहिले घरि चाहिँ हामी जिटिएले सबैलाई हामी यति सक्षम छौँ कि सबैलाई हामी हाम्रो परिवारहरूलाई रेखदेख गरेर राम्रोसँगले बस्ने ठाउँ म्यानेज गर्ने, खाने ठाउँ म्यानेज गर्ने अहिले हामी सक्षम छौँ जिटिए। उनीहरूले बनाइदिइहाल्छ। तिमीहरूले योगेशसँग कन्ट्याक्ट गर्नु कि योगेशलाई एनएचपीसँग मैले कोअर्डिनेट गरिदिएको छु, अनि काम सुरु गरिदिइहाल्छु। दुई कोठा किचन टोयलेट बाथरुम बुझेनौ, त्यो त हामी बनाइदिन्छौँ। अनि 75,000 तिमीहरूको अकाउन्टमा पस्छ, ब्याङ्क गभर्मेन्टले दिन्छ, त्यसले तिमीहरू एक कोठा थप। होइन, जबसम्म काम सुरु गर्दैन म एनएचपी खोल्नु दिँदैन नि। अब त
डुबाउ भन्ने कुरा टिस्टाको फ्लडले जुन प्रकारको इर्दगिर्द इलाकामा जुन प्रकारको आपदा आइलागेको छ, त्यहाँका मानिसहरू बेघर भएको छ, बिना जमिनको सुकुम्बासी भएको छ। यो अवस्थामा त्यो खनन नगरेको कारणले हो, गरेको कारणले होइन। इकोलोजी ड्यामेज हुन्छ भनेर चाहिँ पहिरो भित्ता काटेन भने रोड ठुलो हुँदैन, अन्त इकोलोजी लाई ड्यामेज नगरी बस्ने पर्यावरणविदहरूकै कुरा सुन्नु हो भने त कि सबै चक्का बिनाको गाडी बनाउनु पर्यो, आकाशमा उड्ने सबै हेलिकप्टर टाइपको बनाउनु पर्यो। त त्यही सडकमा कुनेर कन्जेसन।
उसमा माध्यमिक गरे, चोरेरै पास गरे, सिधै भन्नुपर्छ, यथार्थ हो। म त्यस्तो ज्ञानी कहाँ हो त अन्त? पाँचवटा जस्तो यहाँ पछाडि ढाडमा राखेर बसिदिएको, अन्त किताब एउटा लान्छ गुरामा हत्तु भएर निकाल्दा निकाल्दा अब त कुमुदिनी होम्समा अनौठो मैले के भेटेँ भन्ने नि, मेरो जीवनको खुड्किलो माध्यमिक परीक्षा एसयुएमआईबाट गरे पनि कुमुदिनीको यो फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा मैले इक्जाम दिएँ। त्यहाँबाट किताबै हेरेर भए पनि सेकेन्ड डिभिजन पास गरेँ। त्यहाँबाट मैले फर्स्ट।
हेर्नुभयो, अब हाम्रो आइकनहरू यस्ता छन्, अर्थात् सोपिस। सोपिस भनेको सबैभन्दा राम्रो देखाउने लायकको हो, जुन हेरेर चाहिँ अरू कस्तो छ भनेर थाहा पाउन सकिन्छ। हरेक दोकानमा हामी देख्छौँ सोपिस राखिएको हुन्छ, अनि त्यही देखाएर र त्यो हेरेर नै हामी त्यो सामान कस्तो हुँदो रहेछ, कस्तो रहेछ भनेर पत्ता लगाउँछौँ र किन्छौँ पनि। तर यदि सोपिस नै हामीलाई मन परेन या त राम्रो छैन भने त्यो सामान सबै राम्रो छैन भन्ने नै हामी अड्कल लगाउँछौँ अनि त्यो मन पराउँदैनौँ। हाम्रो पनि नेता भनेको चाहिँ सोपिस हो, तर हाम्रो सोपिसहरू नै अहिले देख्नुभएको जस्तो भएपछि हामी कस्तो हो, हामी कस्तो छौँ भनेर अरूले कसरी देखिरहेका छन् त्यो सहजै अनुमान लगाउन सक्छौँ। तर यसमा गल्ती चाहिँ यी नेताहरूको मात्र छैन, हाम्रो पनि छ, जनताको पनि छ। जनता सबै शिक्षित छन् तर सचेत छैनन्। सचेत भएका जनताहरू रिस्क लिन नै चाहँदैनन्, त्यसैले आज यो अवस्था छ। नेपोलियन बोनापार्टले पनि भनेका छन्, विश्वले दुःख भोग्नु परेको कारण चाहिँ खराब मानिसहरूको आतङ्कले होइन, तर असल मानिसहरूको, सचेत मानिसहरूको मौनताले हो भनेर। हाम्रो जाति, हाम्रो ठाउँ, हाम्रो समाज र हाम्रो राजनीति हेर्दा यो कुरा ठ्याक्कै मिल्छ। जिटिएका अध्यक्षले मैले टिस्टावासीको घर बनाइन भने यही टिस्टामा डुबेर मर्दा हुन्छ भनेको अब ठ्याक्कै 8 महिना पुरा हुनै लाग्यो। न त टिस्टामा घर बनियो, न त टिस्टामा कोही डुबेर नै मर्यो। अब विडम्बना चाहिँ कस्तो छ भने यो कुराको विरोध गर्ने, यसमा आवाज उठाउने कोही छैन, केही मिडियाहरू बाहेक। बाङ्गे बजार 27 माइलमा गएर उनले नै 19वटा घर त त्यहाँको क्षेत्रीय सभासदलाई लगाएर कोही एकजना योगेश भन्ने मान्छेलाई भनेर सुरु गरिसकेको रहेछ। यो भिडियोमा तपाईँले थाहा पाउनुहुन्छ। तर अहिलेसम्म एउटा घर बनिएन। तर विडम्बना के छ, भोट उनीहरूले नै पाउँछन्, उनीहरूले नै जित्छन्। अब जनता लाटा भन्नु कि बाठो भन्नु, जबसम्म क्षतिपूर्ति दिँदैन हामी एनएचपिसीलाई चल्नै दिँदैनौँ भनेर पनि भने, तर सोले फिल्मको डायलग जस्तो मात्र भयो।
प्रोटेक्सन वाल त बनिएन, अहिलेसम्म बनिएको छैन, तर एनएचपीसी बिन्दास चल्दैछ। यति मात्र कहाँ हो र, जीटीए सक्षम छ भनेर सानो हुङ्कार पिटेन, कसैले केही गर्नु पर्दैन, राहत उठाउनु पनि पर्दैन भन्यो। अहिले पीडितहरूले त्यही राहत बाहेक अरू केही पाएन, 75,000को चेक दिएर नै टाटो मारिदियो। मिसन टिस्टा, मिसन रम्फू, अरू के के मिसन चलायो, तर हात चाहिँ शून्य लागेको छ। त्यो आज प्रमाण भइसकेको छ। टिस्टा नदीको किनारमा बस्नेहरूको हाल बेहाल छ। आज हिजोको दिनमा भएको घटनाको त्रासदीबाट बाहिर निस्कन पाएकै छैनन्, कोही अझै पनि त्यहाँ राहत शिविरमा नै छन् भने हिजो अस्ति त्यो 2-3 दिन परेको पानी, जो बर्खाइ नलागी परेको पानीले अहिले निन्द्रा नै गायब गरिदिएको छ। नसुती नसुती रात बिताइरहेका छन् उनीहरू। हिजो त्रासदी आएको समय ठुलो ठुलो कुरा गर्ने जीटीए सक्षम छ भन्ने जीटीए चिफ, ती नेताहरू अहिले कता मस्त सुतिरहेका छन्, तर जनता रातभरि जागै बस्नु बाध्य परेका छन्। यस्ता नमुना नेताहरूकै कारण आज जनताले दुःख भोग्नु परिरहेको छ। न त नेता इमान्दार छन्, न त कुनै भिजन छ, न त कुनै मिसन छ, न त कुनै डेडिकेसन छ, न त कुनै सिद्धान्त छ। छ त केवल कमिसन कसरी खाने त्यो मात्र, अनि जनताले समस्या त भोग्नै पर्ने हो। सुन्दाखेरि एनएचपीसीले त जीटीएलाई केही पैसा दिएर तर्किसक्यो अरे। त्यो पैसाले नै कालेबुङको इन्जिनियरिङ इरिगेसन विभागको देखरेखमा अहिले टिस्टामा प्रोटेक्सन वाल बनिँदैछ। तर यी यसरी हेर्नुहोस् त, कि यसले प्रोटेक्ट गर्ला? यो आज लिएको भिडियो, 4 जना लेबरले काम गरिरहेका छन्, करोडौँ रुपियाँको काम अरे, बर्खा लाग्नु आँटिसक्यो, के यसरी समाधान होला र? टिस्टादेखि त्रिवेणी जाने बाटो 2 करोडभन्दा बेसी रकममा टेन्डर भएर बनिएको अरे। लु यो हेर्नुहोस् यसको अवस्था। यो त पैसाको सर्वनाश मात्र हो। यो पैसा जीटीएको त हो, अर्थात् सरकारको त हो भन्नुहुन्छ होला, तर होइन, त्यो गलत कुरा हो। पैसा सरकारकै हो भनिए पनि पैसा जनताको हो, जनताले ट्याक्स तिरेर उठाएको पैसा हो, तर सब बेकार गइरहेको छ यहाँ। नेताहरूलाई त के छ र, 7% कमिसन पाइहाल्छ, भइगयो। फेरि यो त्रिवेणीको बाटो महत्त्वपूर्ण हो कि त्यहाँ टिस्टाको बगरमा बेघर बनेका मानिसहरूको घर बनिनु महत्त्वपूर्ण कुरा हो, त्यो बुझ्न सकिएन। घर बनिने नाम निशान छैन, करोडौँको बाटोको टेन्डर भएर काम भइरहेको छ। पीडितहरूको घर बनिएन, राहत पाएनन्, तर बाटो बनिने भयो। कि यो पनि कमिसनकै खेला पो हो कि? यो सुन्नुहोस् है,
পড়ে। আজকে আমরা বলবো যে যিনি প্রতিনিয়ত মানুষের পাশে থাকেন, মানুষের কথা ভাবেন, সেই মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায় 24 কোটি টাকা জিটিএ কে দিয়েছেন।
तपाईँहरूले सुन्नुभयो 25 करोडको कुरा राज्य सरकारको मन्त्रीको मुखबाट। कता गयो हो यो 25 करोड? अहिलेसम्म रहस्यको विषय छ। यदि यो टिस्टा बाढ पीडितको होइन, जीटीएको पैसा अलग्गै हो भन्छ भने ठिक बाढ आएकै समयमा किन पठाइयो अनि ठिक त्यही समयमा किन टिस्टा बाढ पीडितको हो भनेर ढोल पिटियो? प्रश्न यहाँ यो छ। बिचरा पीडितहरूले आवाज त उठाएको हो नि, तर त्यही पीडितहरूलाई पनि त्यहीँ पोलिटिक्स खेलेर टुक्रा टुक्रा बनाइदिएको अवस्था छ। क्षतिपूर्ति लिने कि घर लिने भन्दै कौन बनेगा करोडपतिमा जस्तो अप्सन दिइरहेका छन् नेता र व्यवस्थाले। भरे न त क्षतिपूर्ति पायो न त घर नै बनाइदियो। गरे त केवल राजनीति, त्यो पनि घिनलाग्दो राजनीति। पीडितहरूको अहिले पनि बिजोग छ, अझै बर्खा आउनु त बाँकी नै छ। नेताले ढाँटेको ढाँटेकै छ। भोट माग्नुलाई घर घर आउने नेताहरू अहिले कुन दुलोमा छ पत्तो छैन। जीटीए त भइहाल्यो, सांसद पनि कता छन् थाहा छैन। उनले पनि टिस्टावासीको निम्ति केही गरेनन्, न त राहत, न त पुनर्वासको व्यवस्था, न त एनएचपिसीलाई लगाएर केही काम गर्न सके, जबकि एनएचपिसीलाई लगाएर केही गर्न सक्ने थियो सांसदले, रेलवेलाई लगाएर पनि केही गर्न सक्ने थियो, तर किन उनी पनि मौन छन्। टिस्टावासीको पीडालाई लिएर उनी चुपचाप छन्। कालेबुङको विधायकको त कुरा नगरौँ, 27 माइल क्षेत्रमा बाङ्गे बजार परिसरमा एक दुईपल्ट देखा परेको विधायक टिस्टा, मल्ली, रम्फू 29 माइल क्षेत्रमा त एकपल्ट नाकमुख पनि देखाएको हामीलाई थाहा छैन। के उनी चाहिँ 27 माइल बाङ्गे बजारको मात्र विधायक हुन् र टिस्टा, मल्ली, 29 माइल, रम्फू क्षेत्रको विधायक होइन? कि चाहिँ गिटी बौला उठाउनु पाउनुहुन्छ भन्यो भने मात्र टिस्टा झर्ने हो कि? उदेकको छ नेताहरू। जिटिए अब क्षमताविहीन छ, केही गर्नु सक्दैन भन्ने प्रमाण भइसकेको छ। अलिअलि भएको पावर पनि उल्टै राज्यलाई नै दिएर अहिले जिटिए र जिटिए प्रमुख अनि कालेबुङका विधायक राज्य सरकारको चाप्लुसी र दलाली मात्र गरिरहेका छन् भन्दा अत्युक्त नहोला। यो कुरा प्रमाण भइसकेको छ टिस्टाको यो बाढ पीडितहरूको अवस्था देखेर नै। पहिले मुद्दा बेचे, त्यसपछि गोर्खाको स्वाभिमान बेचे, गोर्खा जातिलाई बेच्यो र अहिले आएर जिटिए बेचेर अब पहाड नै बेच्ने तर्खरमा छन् उनीहरू। यदि हुँदा पनि तर जनतालाई लुतो नकनाई बाल मतलब छैन। नेसनल हाइवे 10 दिन 15 दिन बन्द हुन्छ, चुई बोल्दैन। अब जनताकोबाट के अपेक्षा गर्ने? एनजिओहरू सरकारकै योजनाबाट चल्नुपर्छ, सरकारकै चाप्लुसीमा चलिरहेको जिटिएलाई केही भन्ने आँट नै राख्दैन। अब रहेको विपक्षी दलहरू जबसम्म त्यो मुद्दामा आफ्नो फाइदा देख्दैन कोही बोल्ने होइन। सांसद आफै धेरैवटा योजनाहरूमा जिटिएसँग मिलेर काम गर्नु परिरहेको छ, गरिरहेका छन्, अनि उनको लागि पनि जनताको दुःख प्राथमिकतामा आउँदैन। अब रह्यो पत्रकारहरू। 90% पत्रकारहरू घर चलाउनको लागि सत्तासीन दल र जिटिएको सभासदहरूको आशीर्वाद अनि विज्ञापनमा नै चलिरहेका छन्। अब के आशा गर्ने? अलिक बोल्ने पत्रकारहरू छ, उनीहरूको धुलाई भएको त तपाईहरूलाई थाहा नै छ। अब त्यसैले अब जनता जाग्नै पर्छ। टिस्टा नदीको किनारमा बस्ने पीडितहरू मल्लीदेखि 27 माइलसम्मकै पीडितहरू अब जाग्नुपर्छ। कालेबुङको जनता जाग्नुपर्छ, नत्र हेर्नु यो साल बर्खामा कालेबुङ, दार्जिलिङ जिल्ला र सिलगढी क्षेत्रदेखि कालेबुङको नाता नै तोडिन्छ। टिस्टामा बाटो टिस्टाले बगाएर लानेछ, अब पनि बोलेन भने हुनसम्मको दुःख पाउनेछ। उता सिक्किम पनि अब जाग्नुपर्छ। सिलगढीसँग जोड्ने एकमात्र राष्ट्रिय राजमार्ग बन्द भए के गर्ने सिक्किमले? आज नसोचे भोलिको दिनमा हुनसम्मको दुःख सिक्किमको जनताले पनि पाउनेछन्। नेताहरूलाई त के छ र, हेलिकप्टरमा पनि उडिहाल्छन्। राष्ट्रिय राजमार्ग 10 को देखरेख र यसको मर्मती अब पिडब्लुडी होइन, राष्ट्रिय स्तरकै एजेन्सी एनएचआइडिसिएल जस्ता कम्पनीहरूको हातमा सुम्पिनु पर्छ भन्ने कुरामा अब सबले जोड दिनु जरुरी छ। सांसद राजु विष्टले यसमा अब काम गरेको हुनुपर्छ, नत्र भोलिको दिनमा यो दुःख चाहिँ केवल टेलर मात्र हो, पिक्चर पुरा नै बाँकी छ। हवस् त आजलाई यति नै। भोलि फेरि अर्को सोपिस अर्थात् अर्को आइकनको बारेमा चर्चा गर्न म तपाईहरु समक्ष उपस्थित रहनेछु। हेर्दै गर्नुहोला केटिभी। धन्यवाद।